स्वागत छ भाइ बहिनी तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। नेपाल अनलाइन स्कुलमा हामीले लास्ट टाइमदेखि क्लास 10 को अप्सनल म्याथको पोर्सन्सहरू सल्भ गर्दैछौँ। हामीले मल्टिपल, सब मल्टिपल एङ्गल्स, ट्रान्सफर्मेसन का पोर्सन्सहरू, पार्टहरू सबै कम्प्लिट गरेर भ्याइसकेका छौँ। र अहिले हामी हाइट एन्ड डिस्टेन्स, हाम्रो ट्रिगोनोमेट्रीको लास्ट सेक्सन भनौँ, हाइट एन्ड डिस्टेन्समा छौँ। हाइट एन्ड डिस्टेन्समा पनि हामीले डिस्क्रिप्सनको पार्ट अथवा भेरी सर्ट क्वेसन्सको पार्टहरू र सर्ट क्वेसन्सको पार्टहरू सकिसकेका छौँ। अहिले हामी सर्टलाई छोडेर लङ क्वेसन्सतर्फ अगाडि बढ्दैछौँ। लङ क्वेसन्समा पनि हामी टाइप्स, लङ क्वेसनको different types of question solve गर्छौँ। टाइप्स किन भनेर भन्नुपर्दा फेरि टेक्निक, किनकि सल्भ गर्ने फर्मुला त त्यही नै हो है, हामीले ट्रिगोनोमेट्रिक रेसियोज नै लगाएर सल्भ गर्ने हो, तर टेक्निक डिफ्रेन्ट हुनसक्छ नि, राइट? टेक्निक डिफ्रेन्ट हुन सक्ने भएकोले के गर्छौँ त हामी डिफ्रेन्ट टेक्निकहरूको लागि डिफ्रेन्ट टाइप्स छुट्याएको छौँ। त्यो गर्दाखेरि हामीलाई एउटा टाइप पढ्दाखेरि त्यो टाइपभित्र सोधिने सबै क्वेसन्स हामीले सजिलै सल्भ गर्न सक्ने हुन्छौँ त्यही टेक्निक युज गरेर। त्यसको कारणले हामी टाइप्सहरू छुट्याएर गर्छौँ। र आजको यस भिडियोमा हामी टाइप 1 को क्वेसन्सहरू सुरु गर्छौँ है। लङ क्वेसन्सको पनि कुन टाइप त टाइप 1 को क्वेसन छ है, टाइप 1। ओके, लङ क्वेसनको टाइप 1 को क्वेसन। जेनरली मैले अस्ति पनि भनेको थिएँ, हामीले भेरी सर्ट र सर्ट क्वेसनमा त हामीलाई हाइट एन्ड डिस्टेन्समा फिगर दिनेवाला छ अथवा दिन सक्छ है, दिनेवाला छ नै नभनौँ, दिन सक्छ भेरी सर्ट र सर्ट क्वेसन्समा। तर लङ क्वेसन्सको सिनारियो हेर्ने हो भने हामीलाई फिगर दिँदैन है, फिगर हामी आफैले बनाउनु पर्ने हुन्छ। सो फिगर बनाउनको लागि चाहिँ हामीले के गर्नु पऱ्यो, पहिला सुरु क्वेसन राम्रोसँग पढ्नु पऱ्यो है। क्वेसन यदि हामीले राम्रोसँग पढ्यौँ भने र क्वेसनलाई हामीले राम्रोसँग एनालाइज गर्न जान्यौँ भने चाहिँ फिगर पनि हामीले करेक्ट फिगर बनाउँछौँ। र हाम्रो मान्यता के छ त, यदि कसैले करेक्ट फिगर बनाउँछ भने उसको सोल्युसन पनि करेक्ट हुन्छ है। किनकि बाँकीको कुरा भनेको त हामीले जस्ट ट्रिगोनोमेट्रिक रेसियो युज गर्ने हो। ट्रिगोनोमेट्रिक रेसियोस त हामी सबैजनाले सजिलै युज गर्न सक्छौँ, त्यसमा हामीलाई कुनै प्रब्लम छैन। हामी किनकि क्लास 7 देखि ट्रिगोनोमेट्रिक रेसियो पढ्दै आएको मान्छेहरूलाई यो प्रब्लम हुनेवाला छैन। जस्ट के हो त, हाइट एन्ड डिस्टेन्सको यदि फिगर राइट हुन्छ भने, फिगर राइट भयो भने हाम्रो सोल्युसन आउँछ है, सोल्युसन हुने कुरा कन्फर्म गर्न सकिन्छ हो। त्यसको लागि हामीले पहिला सुरु फिगर राइट बनाउनु पर्यो र फिगर राइट बनाउनको लागि क्वेसनको राम्रो एनालाइसिस हामीले गर्न सक्नु पर्यो हो। मोडल 1 को क्वेसन हेरौँ। क्वेसनले के सोधेको छ भने the angle of elevation of the top of a tree as observed from a point on the ground is found to be 60 degree on walking 40 meter away from the point. The angle of the elevation was found to be 45 degree. Find the height of the tree. ल हेरौँ है त। सो क्वेसनले के सोधेको छ त, the angle of elevation of the top of the tree as observed from a point on the ground. So दुईवटा पोइन्ट हामीले मेन्सन गरौँ। दुईवटा पोइन्ट के के छ त, एउटा ग्राउन्डबाट एउटा पोइन्ट र अर्को ट्री भएको अर्को पोइन्ट भनेको यो दुवै पोइन्ट त एउटै होराइजनमा हुने भयो नि, राइट? एउटै बेसमा हुने भयो। यदि हाम्रो बेस यो छ भने यहाँ ट्री छ अरे हो। ल मैले यो ट्री नै बनाइदिएँ अहिलेलाई, पछि हामी ट्रिगोनोमेट्रिक फिगर नै बनाउँछौँ। र यो पोइन्टबाट हामीले हेऱ्यौँ। So the angle of elevation of the top of the tree as observed from the point on the ground is found to be 60 degree. Angle of elevation कति भयो? एङ्गल अफ एलिभेसन भनेको कुनै पनि टपलाई हेरिन्छ अथवा एलिभेटेड सर्फेसलाई हेरिन्छ भने त्यसलाई एङ्गल अफ एलिभेसन भनिन्छ। कति डिग्री रहेछ त हाम्रो? 60 डिग्री रहेछ, राइट? यो 60 डिग्री रहेछ। On walking 40 meter away from the point. अब हामीले यो पोइन्टबाट हेरेको नि त, राइट? यो पोइन्टबाट हेरेपछि यो पोइन्टबाट 40 मिटर अवे हुने हिँड्नु पऱ्यो। अब अवे भनेको ट्रीको नजिक जाने अवे हो कि ट्रीभन्दा पर हो?
अब जेनरली के हुन्छ भन्दाखेरि यसमा पनि कन्फ्युजन हुनसक्छ है। ट्रीको नजिक जानु पनि त्यो पोइन्टबाट अवे नै हो भनेको, ट्रीको नजिक भनेको यता जानु, यो भनेको यो पोइन्टबाट अवे नै हो, राइट। अनि यो पोइन्टबाट यो अवे भनेको पनि हामी ट्रीबाट टाढा जाँदैछौँ, यो पनि अवे नै हो, तर दुवै पोइन्टमा हामी जाँदैछौँ नि त। तर के छ अर्को गिभन इन्फर्मेसन के छ यता? On walking 40 meter away from the point, the angle of elevation was found to be 45 degree. यता हेर्नुहोस् है, एङ्गल अफ एलिभेसन घटिरहेको छ है, घटिरहेको छ, एङ्गल अफ एलिभेसन घटिरहेको छ। के हुन्छ त, कति बेला एङ्गल अफ एलिभेसन घट्छ अथवा बढ्छ त? एङ्गल अफ एलिभेसन बढ्ने स्टेट भनेको हामी जति नजिक जान्छौँ है, जुन अब्जेक्ट हेर्दैछौँ, जुन अब्जेक्ट हेरिरहेको अब्जेक्ट छ नि, अब्जेक्टलाई हेरिराख्दाखेरि जति नजिक जान्छौँ नि हो, त्यसलाई चाहिँ त्यति बेला चाहिँ एङ्गल अफ एलिभेसन बढ्ने हुन्छ, right. Angle of elevation बढ्छ, प्लस हुन्छ है, एङ्गल अफ एलिभेसन बढ्छ। तर जब हामी अब्जेक्टबाट टाढा जान्छौँ नि होइन, टाढा जाँदाखेरि के हुन्छ त, हाम्रो एङ्गल अफ एलिभेसन घट्छ। एङ्गल अफ एलिभेसन के हुन्छ त, घट्छ, सब्ट्र्याक्सन हुन्छ। सो यति कुरा हामीले बुझ्नु पऱ्यो, एङ्गल अफ एलिभेसन बढ्ने र घट्ने कन्डिसन है। तपाईँलाई याद छ नि, तपाईँ यदि 7 तलाको घरलाई अलिकति टाढाबाट हेर्नुहुन्छ र तपाईँले क्याप पनि लगाउनु भएको छ अरे है, एउटा सिनारी है त, तपाईँले क्याप लगाउनु भएको छ अरे, 7 तलाको घरलाई टाढाबाट हेर्नुहुन्छ भने त्यो 7 तलाको घरको 7th फ्लोरलाई टाढाबाट हेर्दाखेरि तपाईँको क्याप झर्नेवाला छैन, झर्दैन, तपाईँको टाउको धेरै माथि सार्नुपर्ने छैन। तर यदि तपाईँ नजिक जानुहुन्छ, घरको नजिक जानुहुन्छ र माथि 7th फ्लोरलाई हेर्दाखेरि के हुन्छ, तपाईँको क्याप झर्छ नि, राइट। त्यो भनेको के हो त, तपाईँले अझै एङ्गल बढाएर हेर्नु पऱ्यो नि माथि हेर्ने बेला हो। त्यसको मतलब के रहेछ त, अगाडि जाँदाखेरि अब्जेक्टको नजिकै जाँदाखेरि एङ्गल अफ एलिभेसन बढ्दो रहेछ, राइट। तर टाढा जाँदाखेरि एङ्गल अफ एलिभेसन घट्दो रहेछ। हाम्रो के भएको छ यहाँ, एङ्गल अफ एलिभेसन घटेको छ। एङ्गल अफ एलिभेसन घटेको छ, त्यसको मतलब के भयो त, हाम्रो यो फिगर अनुसार टाढा गयो नि त हो, यो भनेको त टाढा, अझै टाढा गयो, टाढा जाँदाखेरि एङ्गल अफ एलिभेसन घटेको छ। सो यो कति भयो त, 45 डिग्री भयो, राइट। यति सिनारियो बुझ्यो भने, यति दुईवटा कुरा बुझ्यो भने हामीले टाइप 1 को धेरै क्वेसन सल्भ गर्न सक्छौँ है। यो कुराहरू तपाईँले राम्रोसँग बुझ्नु पऱ्यो है। अनि find the height of the tree भनेको छ। Height of the tree find गर्नलाई हामीलाई त्यति गाह्रो भएन है। अनि हाम्रो यहाँ अरू इन्फर्मेसन एडिसनल इन्फर्मेसन के छ त, on walking 40 meter away from the point, यो पोइन्टबाट 40 मिटर अवे भनेको कति हिँड्यो, 40 मिटर भनेपछि यति डिस्टेन्स चाहिँ कति रहेछ हाम्रो, 40 मिटर रहेछ है। जुन हाम्रो 45 डिग्री एङ्गल बनेको डिस्टेन्स छ नि, त्यो चाहिँ 40 मिटर रहेछ। र हामीले के फाइन्ड गर्नु पऱ्यो त, हाइट अफ the tree भनेको यति डिस्टेन्स, सरी यति डिस्टेन्स के छ त, एक्स छ, height of the tree x छ। हामीले height of the tree find गर्नु पऱ्यो। हाइट अफ the tree कसरी फाइन्ड गर्न सकिन्छ त्यो पनि हेर्नु पऱ्यो है त। सो यो भनेको एउटा एक्सप्लेनेसनको फिगर भयो, तर म एक्चुअल हाम्रो जियोमेट्रिकल फिगर है, जियोमेट्रिकल फिगर पनि बनाइदिन्छु, त्यो कस्तो हुन्छ त्यो पनि हेरौँ है त। सो एउटा ट्री छ, ट्रीलाई एउटा पोइन्टबाट हेर्दाखेरि कति डिग्री भयो त, 60 डिग्री भयो, राइट। ओके, म यो अलिकति अझ क्लियर बनाइदिन्छु यो कुरालाई है। यो हाम्रो 60 डिग्री भयो र त्यसै गरी 40 मिटर अलिक टाढा हिँडिसकेपछि कति भयो त हाम्रो यो चाहिँ 45 डिग्री भयो, राइट। 45 डिग्री, 45 डिग्री हुनलाई चाहिँ कति टाढा हिँडेको छ त, 40 मिटर अवे हिँडेको छ। र हामीले के फाइन्ड गरेर भनेको छ त, height of the tree, height of the tree के छ हाम्रो लागि, एक्स छ, त्यो फाइन्ड गर्नु पऱ्यो। यो हाम्रो फिगर भयो, यसलाई म नेमिङ पनि गरिदिन्छु अझ है त, नेमिङ गर्दा अझ सजिलो, A B C D. So ABCD भनेर मैले नेमिङ पनि गरिदिएँ। अब मैले यसलाई कसरी फाइन्ड गर्न सक्छु त्यो पनि हेरौँ है त। अब हेर्नुहोस्, सुरुमा मैले लिने, हामीलाई फाइन्ड गर्नुपर्ने छ एक्स। अब मैले सिधै एक्स फाइन्ड गरेर गर्न मिल्नेवाला त छैन हो। सुरुमा मैले कुन फिगर लिन्छु हेर्नु है, सोल्युसनको पार्ट गर्न थालौँ अब हामी। सोल्युसनको पार्ट यो फिगर हेर्दाखेरि यदि हामीसँग 45 डिग्री त छ, 45 डिग्री छ र हामीसँग यो बेसको पाटो पनि भएको भए जेनरली हाम्रो त्यो कति हुन्छ त, 90 डिग्री हुन्छ नि है, 90 डिग्री हुन्छ, हामीलाई थाहा छँदैछ यो कुरा। र हामीसँग यदि बेसको पाटो भएको भए, बेसको लेन्थ अथवा बेसको भ्याल्यु भएको भए हामीले यो हाइटको भ्याल्यु निकाल्न सकिन्थ्यो सजिलै है, एक्सको भ्याल्यु निकाल्न सकिन्थ्यो। तर हामीसँग बेसमा के छ त, 40 मिटर मात्रै छ, त्यो भनेको डिसी मात्रै छ, डिबी त छैन। सो डिबी फाइन्ड गर्नको लागि त के हो त हाम्रो डिबी भनेको त, DB is equals to DC plus CB हो, राइट। सो हामीले के गर्नु पऱ्यो, पहिला सिबी फाइन्ड गर्नु पऱ्यो। सिबी फाइन्ड गर्नको लागि कुन ट्रायङ्गल लिनु पऱ्यो, एसिबी हो। त्यसको लागि मैले के गर्छु, फ्रम ट्रायङ्गल एसिबी गर्छु हो। यो हाम्रो भनेको के हो त, पर्पेन्डिकुलर हो, यो हाम्रो भनेको बेस हो। पर्पेन्डिकुलर बाई बेस कुन कन्डिसनमा आउँछ, टेनको ट्रिगोनोमेट्रिक रेसियोमा आउँछ, राइट। मलाई थाहा छ tan theta is equals to P by B हो। त्यसपछि मैले के गर्छु, Tan 60 degree is equals to P भनेको के हो? एबी बाई बी भनेको सिबी हो। अरू tan 60 degree भनेको के हो त? Tan 60 degree भनेको त रुट अन्डर 3 हो। यसमा कुनै कन्फ्युजन छ? छैन है। अनि एबी भनेको के हो? एक्स हो। र सिबी भनेको के हो फेरि? सिबी त हामीलाई थाहा छँदै छैन होइन। सिबी त हामीले जस्ट एउटा असाइन गरेको भ्याल्यु अथवा हामीलाई फाइन्ड गर्नुपर्ने एक्ज्याक्ट भ्याल्यु। अब के गर्छौँ हामीले? सिबी मैले यो रुट अन्डर 3लाई के गरिदिएँ त? रुट अन्डर 3 यो मल्टिप्लाई स्टेटमा छ, तल ल्याएर मैले डिभाइड गरिदिएँ र सिबीलाई यता लगेर मैले मल्टिप्लाई गरिदिएँ। यति कुराको मैले गर्न पाएँ राइट। अब यो भनेको के हुन्छ त? CB is equals to x upon root under 3 भयो। यसमा के कन्फ्युजन छ? छैन है। सिबीको भ्यालु हामीसँग x upon root under 3 आइसक्यो र सिबीको केही भ्यालु आइसक्यो भनेपछि मैले अब के गर्न पाउँछु? हेर्नुहोस् है, मैले के गरेँ यसपछि। Now DB is equals to कति छ त मेरो? डिसी प्लस सिबी छ, राइट। त्यो भनेको के हो त? डिसी भनेको त 40 हो र सिबी भनेको कति हो? X upon root under 3 हो, राइट। यति कुरा मैले लेख्न सकेँ, राइट। यति सकेँ भने अब मैले नेक्स्ट ट्रायङ्गल लिन्छु। हेर्नु है, मैले कुन ट्रायङ्गल लिएँ त्यो पनि हेर्नु है त। ल, मैले अब एडिबीलाई होल ट्रायङ्गल लिन्छु है। Now from triangle ADB, हेर्नु है, एडिबी भन्ने ट्रायङ्गललाई मैले लिएँ भने एडिबीमा पनि मेरो के छ त? यो पी हो र यति होल चाहिँ मेरो फेरि बी नै हो नि, राइट। डिबी भनेको बी हो नि त, पी बाई बीकै कन्डिसन युज गर्छु। त्यो भनेको कुनको ट्रिगोनोमेट्रिक रेसियो हो त? त्यो भनेको टेनकै ट्रिगोनोमेट्रिक रेसियो हो। मैले के गरेँ? Tan theta is equals to P upon B गरेँ, राइट। त्यो भनेको कति हो त? Tan 45 degree is equals to P भनेको के हो त फेरि? पी भनेको एक्स हो, राइट। एबी हो, एबी भनेको एक्स हो है। ल, मैले पहिला एबी नै लेखेँ, होल अपन बी भनेको के हो त? डिबी हो नि है, बी भनेको डिबी हो। केही कन्फ्युजन छ यसमा? छैन है। जब कि के थाहा छ हामीलाई tan 45 degree भनेको त 1 हो, राइट, 1 हो। Is equals to AB भनेको के हो? एक्स हो र डिबी भनेको 40 plus x upon root under 3। हेर्नुहोस् है, आइरहेछ है, आइरहेछ। यसमा कुनै कन्फ्युजन छ? छैन है। सो मैले के गर्छु अब? क्रस मल्टिप्लिकेसन गर्छु। क्रस मल्टिप्लिकेसन के गर्छु? हाम्रो यो एक्स अपन डिनोमिनेटरको पार्ट छ नि, यो आरएचएसको डिनोमिनेटरको पार्टलाई 1सँग लगेर मल्टिप्लाई गर्छु। गर्न पाएँ। त्यो भनेको के हुन्छ त हेर्नुहोस् त, 1 times 40 plus x upon root under 3, यति गर्न पाउँछु मैले, is equals to x. यति भयो मेरो है। यो होललाई मल्टिप्लाई गर्छ त्यो 1ले, त्यो होललाई मल्टिप्लाई गर्ने भनेको के हो त फेरि मेरो यो भनेकै or 40 plus x upon root under 3 is equals to x नै भयो, राइट। मैले यता एलसिएम लिएको छैन है, किन लिएको छैन भने म भन्छु। मैले अब यसलाई सिधै के गर्नु पाएँ? 40 is equals to x minus x upon root under 3 गर्न पाएँ, राइट। अब यो भनेको के हो त फेरि? Or 40 is equals to, मैले अब चाहिँ एलसिएम लिएँ, एलसिएम लिँदाखेरि के हुन्छ त मेरो डिनोमिनेटर रुट अन्डर 3 हुन्छ, यो भनेको x times root under 3 हुन्छ, यो माइनस एक्स हुन्छ, राइट। और यसबाट के गर्न पाइयो मैले? 40 is equals to मैले एक्स कमन लिन पाएँ हो। एक्स कमन लिएर भित्र के भयो त? रुट अन्डर 3 माइनस 1 भयो, राइट। एक्स कमन लिइसकेपछि whole upon root under 3 भयो हो। मैले अरू के गरेँ त? यो 40, यो रुट अन्डर 3लाई मैले उता लगेर मल्टिप्लाई गरिदिएँ। हेर्नुहोस् है, के अरे यसलाई 40सँग लगेर मल्टिप्लाई गरिदिएँ। यहाँ के भयो त मेरो? यो भनेको 40 times root under 3 is equals to x times root under 3 minus 1 भयो, राइट। अब के भयो त एक्स भनेको? Or x is equals to 40 times root under 3 whole divide by root under 3 minus 1। यसलाई सिधै क्यालकुलेटरमा हान्न सक्नुहुन्छ, हाम्रो सिधै भ्यालु आउँछ। यसलाई जेनरली यसको बेसिक थ्योरिटिकल्ली अथवा म्यानुअली यो भ्यालु गर्न थाल्नुभयो भने धेरै टाइम लाग्न सक्छ नि त है। त्यो भएर अब त्यो चाहिँ म सजेस्ट गर्दिनँ। यसलाई क्यालकुलेटरमा हान्नुभयो भने कति आउँछ त भ्यालु? 94.64 मिटर आउँछ, राइट। सो एक्सको भ्यालु आयो हामीसँग है। एक्स भनेको के थियो त? हाम्रो हाइट थियो, हामीले फाइन्ड गर्नुपर्ने find the height of the tree भनेको थियो। Therefore height of the tree is कति? 94.64 मिटर भनेको छ है। यति कुरा हामीले गर्न सक्यौँ। खासै गाह्रो छ त? छैन है।
हेर्नुहोस् है, मैले सोल्युसन अलिकति लङ देखियो, तर पनि कुरो चाहिँ सजिलै छ है। ल, मेन सोल्युसन भनेको यतिको हो, माथिको डिस्क्रिप्सनको पार्ट थियो। यति कुरो बुझिन्छ नि है। यहाँ हामीसँग दुईवटा ट्रायङ्गल छ, दुईवटा ट्रायङ्गलमा मैले दुईवटै ट्रायङ्गल युज गरेर सोल्युसन फाइन्ड गरेको छु है। पहिला चाहिँ सानो ट्रायङ्गल युज गरेँ। सानो ट्रायङ्गल भनेको एबिसी भन्ने ट्रायङ्गल युज गरेँ। एबिसी भन्ने ट्रायङ्गल किन युज गरेँ भन्दाखेरि हामीले सानो ट्रायङ्गल मात्रै युज गरेर पनि हामीले यो एक्सको भ्यालु फाइन्ड गर्न सकिन्थ्यो, तर हामीसँग अननोन छ नि त, ट्रायङ्गलको तिनवटै साइड अननोन छ नि त सानो ट्रायङ्गलको। तर सानो ट्रायङ्गलको हामीले सिबी भन्ने साइड फाइन्ड गऱ्यौँ भने मात्रै पनि हामीलाई के के आउँछ त? ठुलो ट्रायङ्गलको डिबीको भ्यालु आउँछ। ठुलो ट्रायङ्गलको डिबीको भ्यालु आयो भने त हामीले के गर्न सक्छौँ? ठुलो ट्रायङ्गलको एबीको भ्यालु फाइन्ड गर्न सक्छौँ। एबी भनेको एक्स हो, अननोन भ्यालु फाइन्ड गर्न सक्यौँ नि है। सो त्यसको लागि के गर्नु पऱ्यो? हामीले पहिला सानो ट्रायङ्गलको भ्यालु फाइन्ड गर्नु पऱ्यो। सानो ट्रायङ्गलको बिसी भन्ने साइडको भ्यालु फाइन्ड गरेर रिमेनिङ कुराहरू हामीले सजिलै फाइन्ड गर्न सक्छौँ। यसमा केही कन्फ्युजन छ? सायद छैन होला। क्वेसन सजिलो छ। क्वेसन सजिलो भन्दा पनि हामीले स्टेप्स बुझ्यौँ र डिस्क्रिप्सन बुझ्यौँ भने सजिलो हुन्छ है। सो हामी अब नेक्स्ट क्वेसन गर्नतिर लागौँ। सो हेर्नुहोस् है त, क्वेसनले के सोधेको छ भन्दाखेरि the angle of elevation of the top of a tower from a point was observed to be 45 degree हो and walking 80 meter away from the point it was found to be 30 degree. Find the height of the tower. Same question भयो है, जस्तै जस्ट यता टावर भयो उता ट्री थियो है। र मैले भनिसकेँ यदि हामीले क्वेसन बुझेर फिगर क्र्याक गर्न सक्यौँ भने, क्वेसन क्र्याक गरेर अथवा फिगर बनाउन सक्यौँ भने हाम्रो सोल्युसन मिल्छ है। किनकि हाइट एन्ड डिस्टेन्स भनेको फिगरमा धेरै आधारित क्वेसन हो। फिगर यदि हामीले राम्रोसँग फिगर बनाउन जान्छौँ भने बाँकी क्वेसन हामीले सजिलै सल्भ गर्न सक्छौँ भन्ने हाम्रो मान्यता हो है। तर यदि हामी फिगर राम्रोसँग क्र्याक गर्न सकेनौँ, फिगर जानेनौँ भने हामीलाई गाह्रो हुनेवाला छ है। यति कुरो तपाईँहरूले बुझ्नु पर्यो। यहाँ के भनेको छ त, the angle of elevation of the top of a tower from a point was observed to be 45 degree. हेर्नुहोस् है, मैले एउटा टावर बनाएँ है। सुरुमा के अरे एउटा टावर बनाएँ हो। यो टावर बनाइसकेपछि एङ्गल अफ एलिभेसन भनेपछि टप अफ टावरमा हेर्नु पऱ्यो कति डिग्री थियो यसमा। एङ्गल अफ एलिभेसन 45 डिग्री रहेछ। हेर्नुहोस् है, ल एङ्गल अफ एलिभेसन मेरो 45 डिग्री रहेछ, right. And on walking 80 meter away from the point it was found to be 30 degree. भनेपछि हाम्रो यहाँ एङ्गल अफ एलिभेसन घट्यो। त्यसको मतलब के हो, यो टाढा गएको रहेछ है, टाढा गएको रहेछ। एङ्गल अफ एलिभेसन घट्यो भनेपछि टाढा गएको, यति कुरो बुझ्नु पर्ने हामीले, राइट। यो 30 डिग्री भनेपछि यतातिर भयो, कति भयो, 30 डिग्री भयो, राइट। अनि के भनेको छ त, 80 मिटर अवे भनेको छ नि त, कति हिँडेको रहेछ त्यो, फेरि 80 मिटर हिँडेको रहेछ टाढा, राइट। 80 मिटर रहेछ डिस्टेन्स। बुझ्नुभयो यति कुरा? हामीलाई के दिएको कुरा यति नै छ। अनि find the height of the tower, हामीले फाइन्ड गर्नुपर्ने कुरा के त, हाइट अफ the tower जुन चाहिँ हाम्रो एक्स छ हो। यति हो भने हामी फिगरलाई नेमिङ गरिदिउँ, ABCD हुन्छ। यो हाम्रो फिगर हो। यति छ भने एक्स फाइन्ड गर्नलाई हामीले अघि नै युज गरेको जस्तै कन्डिसन हामीले अघि जसरी नै गऱ्यौँ भने यसको एक्स हामीले सजिलै फाइन्ड गर्न सक्छौँ, यसमा हामीलाई कुनै कन्फ्युजन छैन। सो सुरुमा हामीले के को भ्यालु फाइन्ड गर्नु पऱ्यो? पहिला सुरुमा सिबीको भ्यालु फाइन्ड गर्नु पऱ्यो। यो सिबीको भ्यालु अननोन छ, राइट। सिबीको भ्यालु फाइन्ड गरिसकेपछि हामीले के को भ्यालु फाइन्ड गर्छौँ? होल डिबीको भ्यालु फाइन्ड गर्छौँ र डिबीको भ्यालु फाइन्ड गऱ्यौँ भने हाम्रो एक्सको भ्यालु पनि आउँछ है। हामीले अघि सल्भ गरेको जस्तै तरिकाले हेर्नुहोस् त कसरी हुन्छ त्यो सोल्युसन। मैले के लिएँ त सुरुमा? फ्रम ट्रायङ्गल कुन हो त? एबिसी। एबिसीमा हामीलाई के के थाहा छ? यो पर्पेन्डिकुलर अननोन छ, राइट। यो बेस पनि अननोन छ, यो हाम्रो 90 डिग्री हुन्छ नि त है। सो मैले पी बाई बीकै रेसियो लिएँ, त्यो भनेको टेन थेटाको ratio tan theta is equals to P by B हुन्छ, राइट। त्यो भनेको के हो त? थेटा भनेको टेन 45 डिग्री हो, right. Tan 45 degree equals to P भनेको के हो त? एबी अपन बी भनेको सिबी हो। 45 डिग्री भने 1 भयो, एबी भने एक्स भयो, सिबी भने मेरो सिबी मैले फाइन्ड गर्नै पर्ने थियो, राइट। अब यो भनेको कति आयो त? Or CB is equals to x upon 1, यो भनेको के रहेछ त फेरि? एक्स रहेछ, राइट। यति गरिसकेपछि अब मैले के गर्न सकेँ हेर्नुहोस् है, यो मैले फर्स्ट ट्रायङ्गलको लागि लिएको थिएँ, मैले सेकेन्ड ट्रायङ्गल लिन्छु अब। फ्रम ट्रायङ्गल कुन त? एडिबी हो। तर एडिबी गर्नुभन्दा अगाडि हेर्नुहोस् त मैले के फाइन्ड गरिसकेको छु? मैले त सिबी फाइन्ड गरिसकेको छु, राइट। यदि मैले सिबी फाइन्ड गरिसकेको छु भने मलाई डिबीमा केही कन्फ्युजन हुन्छ त? हुँदैन नि, राइट। डिबी भनेको मेरो के हो त? डिसी प्लस सिबी हो। जबकि मसँग के छ? डिसीको भ्यालु 80 मिटर छ र सिबीको भ्यालु के छ त? सिबी मसँग के आइसक्यो? एक्स आइसक्यो, भनेको 80 प्लस एक्स मैले लेख्न सकेँ, राइट। यसमा मलाई केही कन्फ्युजन छ अझै? छैन है। यति छैन भने यता हेर्नुहोस् त, फ्रम ट्रायङ्गल एडिबी यसमा पनि यति पुरै भनेको त के रहेछ त मेरो? यति पुरै भनेको त बेस हो नि है। मैले के गरेँ अब फेरि? मैले फेरि टेन थेटाकै यो फर्मुला ट्रिगोनोमेट्रिक रेसियो युज गरेँ। टेन थेटाको ट्रिगोनोमेट्रिक रेसियो युज गर्दाखेरि के भयो हेर्नुहोस् त, Tan theta is equals to मेरो trigonometric ratio P by B हो र मैले ठुलो ट्रायङ्गलमा लिएको छु भने के हुन्छ त? टेन 30 डिग्री हुन्छ, जबकि tan 30 degree is equals to P भनेको के हो त? पी भनेको एबी हो, एबी भनेको एक्स हो, राइट। म अहिले एबी नै लेख्छु, होल अपन बी भनेको डिबी हो, राइट, डिबी हो। अरू टेन 30 डिग्री भनेको के हो त फेरि? टेन 30 डिग्री भनेको त 1 अपन रुट अन्डर 3 हो, राइट। यता हेर्नुहोस् त, अब एबी भनेको के छ त मेरो? एबी भनेको त एक्स छ, राइट। मैले के गर्छु अब यसलाई is equals to x गर्छु, अनि डिबी भनेको के छ मसँग? 80 प्लस एक्स छ हो, 80 प्लस एक्स यसरी लेख्न पाएँ मैले, पाएँ है। अब यो भनेको मैले अब के गर्न पाएँ हेर्नुहोस् त, अब यतिलाई त मैले क्रस मल्टिप्लिकेसन त गर्न पाएँ, राइट। मैले के गरेँ, यसलाई यससँग क्रस मल्टिप्लिकेसन गरेँ, यसलाई यससँग माथिको पार्टसँग क्रस मल्टिप्लिकेसन गरिदिएँ। त्यो गऱ्यो भने के भएछ हेर्नु है मेरो, 1 टाइम्स 80 प्लस एक्स भयो equals to x times root under 3 भयो, राइट। अरू यो भनेको के भयो त? 80 plus x is equals to x root under 3 भयो, राइट। अरू यो भनेको के भयो त? मैले के गरेँ, 80 is equals to x root under 3 minus x गरेँ। अरू यो भनेको 80 is equals to x common root under 3 minus 1 गरेँ। अब मैले यसलाई अलिकति यता गरिदिएँ, हेर्नुहोस् त। अब यो भनेको 80 upon root under 3 minus 1 is equals to x गरेँ। यसबाट मैले के निकाल्न सकेँ? देयरफोर एक्सको भ्यालु निकाल्न सकेँ सिधै, जबकि मेरो एक्सको भ्यालु कति आउँछ त? 109.28 मिटर आयो हो। यो मेरो एक्सको भ्यालु छ। यो एक्सको भ्यालु भनेको के हो? हाइट अफ the tower हो, राइट। सो मैले ल्याङ्ग्वेजमा लेख्नुपर्छ, therefore height of the tower is 109.28 meter. So यसरी मैले यसको सोल्युसन गर्न सकेँ है। क्वेसन सिमिलर नै छ, हामीले अघि फर्स्टमा गरेको क्वेसन जस्तै छ, जस्ट त्यसमा हाइट अफ the tree भनेको थियो, यसमा हाइट अफ the tower भन्यो। गर्ने तरिका एउटै हो है। दुईवटा ट्रायङ्गल लिने, दुईवटा ट्रायङ्गलको सोल्युसन छुट्टा छुट्टै गरेर हामीले एन्सर निकाल्न सकिन्छ। मैले अघि नै पनि भनेको थिएँ र फेरि पनि भन्छु एउटै कुरा है। अब भनिराख्नुपर्छ बारम्बार कुरा एउटै कुरा, किनकि रिपिटिसन होइन, जति सक्दो रिपिट गरियो भने धेरै बुझिन्छ नि त होइन। त्यो भएर चाहिँ अब यदि क्वेसन क्र्याक गर्नुहुन्छ, क्वेसन राम्रोसँग पढ्नुहुन्छ र क्वेसन अनुसारको फिगर बनाउनुहुन्छ भने सोल्युसन आउनेवाला छ हाइट एन्ड डिस्टेन्समा है। तर यदि फिगर रङ हुन्छ, हाम्रो सोल्युसन पनि रङ हुनेवाला छ है। यति कुरो तपाईँहरूले बुझ्नु पऱ्यो, यति कुरो नबुझिकन हुँदैन। त्यसको लागि तपाईँहरूले के गर्नु पऱ्यो त, क्वेसन राम्रोसँग पढेर फिगर त्यही हिसाबले बनाउनु पऱ्यो है। ल, यति कुरो बुझिसकेपछि त हाइट एन्ड डिस्टेन्स त खासै गाह्रो क्वेसन पनि होइन है। हाइट एन्ड डिस्टेन्स फेरि सजिलै सजिलै पार्टमा पर्ने कुरा हो हाइट एन्ड डिस्टेन्स। जस्ट एउटा फिगरको इररले गर्दाखेरि हाम्रो सोल्युसन पनि बिग्रिरहेको हुन्छ है। र नेक्स्ट क्वेसन हेरौँ। अब नेक्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि the angle of elevation of the top of a tower from a point was observed to be 45 degree and on walking 60 meter away from that point it was found to be 30 degree. Find the height of the tower. So question similar हो, right? अघिको जस्तै क्वेसन हो, जस्ट हामीले यसमा फिगर बनाउन जानु पर्यो। The angle of elevation of the top of the tower from the point was observed to be 45 degree. Angle of एलिभेसनको कुरा आयो, राइट? ल, यो एङ्गल अफ एलिभेसन कति रहेछ त? 45 डिग्री रहेछ। टप अफ the टावरको कुरा हो नि है। अनि on walking 60 meter away from that point it was found to be 30 degree. Okay, अब एङ्गल अफ एलिभेसन घट्यो मतलब के छ त? यो टावरबाट अझै टाढा गएको रहेछ। मैले अलिकति ठुलै बनाइदिएँ अहिले, ठुलो धेरै ठुलो पनि नबनाऊ है। ल हेर्नुहोस्, अनि कति हिँडेको छ? 60 मिटर अवे हिँड्दाखेरि कति भयो त? 30 डिग्री भयो, राइट? कति हिँडेको छ यो? 60 मिटर टाढा हिँडेको छ, राइट? अब यसलाई म नेमिङ पनि गरिदिन्छु, A B C D naming गरिदिएँ। फाइन्ड गर्नुपर्ने कुरा के छ त हामीले? Find the height of the tower भनेको छ। हाइट अफ the tower मैले एक्स नै सपोज गरिदिएँ हो, एक्स नै सपोज गरिदिएँ र मैले फाइन्ड गर्नु पऱ्यो। अघिकै सोल्युसन युज गर्ने हो भने सिबी फाइन्ड गर्नु पऱ्यो पहिला। सिबी फाइन्ड गरिसकेपछि हामीले के फाइन्ड गर्न सकिन्छ? डिबी फाइन्ड गर्न सकिन्छ हो। यति कुरा हो, यति कुरा हामी सबैले बुझिसक्यौँ। र सोल्युसनको पार्ट हेरौँ है त्यसको। हेर्नुहोस् त, मैले के गरेँ फर्स्टमा? मैले फर्स्टमा ट्रायङ्गल एबिसी लिएँ, सानो ट्रायङ्गल है। फ्रम ट्रायङ्गल एबिसी लिएँ। मैले यसमा पनि के लिएँ त? यो पी हो र यदि यो बी हो भने मैले पी बाई बीको ट्रिगोनोमेट्रिक रेसियो लिएँ। पी बाई बीको ट्रिगोनोमेट्रिक रेसियो भनेको टेन थेटाको हो, राइट? के गर्छु? Tan theta is equals to P upon B हो। त्यो भनेको कति हो त? Tan 45 degree, right? Tan 45 degree भनेको पी भनेको के छ त? एबी छ, राइट? बी भनेको के छ? बिसी छ। बुझिन्छ यति कुरो? यति कुरो बुझिसकेपछि टेन 45 भनेको त 1 हो, अनि एबी भनेको एक्स हो र बिसी भनेको हामीले फाइन्ड गर्नुपर्ने कुरा हो। अब मैले देयरफोर के गर्न पाएँ? BC is equals to x upon 1, त्यो भनेको मेरो एक्स नै भयो। र यति कुरो थाहा पाएँ भने मैले के गर्छु त? अब डिबी पनि फाइन्ड गर्न सक्छु। डिबी भनेको त के हो त? डिसी प्लस सिबी हो। जबकि डिसी भनेको त 60 छ र सिबी भनेको मसँग के छ? एक्स छ, राइट? डिबीको भ्यालु मसँग के आयो? 60 प्लस एक्स आयो।
अब हेर्नुहोस् है त, अब मैले ठुलो ट्रायङ्गल लिएँ है। फ्रम ट्रायङ्गल एबिडी, एबिडी भन्ने ट्रायङ्गल मैले यदि लिएँ भने एबिडी ट्रायङ्गलबाट के आउँछ त हेर्नुहोस् है। एबिडी ट्रायङ्गलमा पनि मैले के युज गरेँ त? पी बाई बीकै रेसियो युज गरेँ। यो तलको भनेको त पुरै बेस हो, राइट? यदि तलको भनेको पुरै बेस हो भने पी बाई बीको रेसियोमा के हुन्छ त? Tan theta is equals to के हो? पी बाई बी हो। टेन कति लिनु पऱ्यो मैले अब? 30 डिग्री लिनु पऱ्यो, right? Tan 30 degree is equals to P भनेको के हो त्यो पनि हेर्नुहोस् है। पी भनेको मेरो के हो त? एबी हो, राइट? र बी भनेको अब के भयो त? डिबी भयो है। जबकि टेन 30 भनेको मलाई थाहा छ के हो। टेन 30 भनेको 1 अपन रुट अन्डर 3 हो, right? Is equals to dB भनेको के हो त? पीको भ्यालु एक्स छ, राइट? र डिबी भनेको के आयो फेरि? 60 प्लस एक्स आएको छ। अब मैले यसमा क्रस मल्टिप्लिकेसन गर्न सक्छु है। सो मैले क्रस मल्टिप्लिकेसन गरेको चाहिँ यतानिर देखाइदिएँ है। सो हेर्नुहोस् है, क्रस मल्टिप्लिकेसन गरिसकेपछि के भएको छ त्यो पनि हेर्नुहोस्। 1 times 60 plus x is equals to x times root under 3 हुन्छ हो। यो भनेको के भयो त? Or 60 plus x is equals to x times root under 3 भयो। अर यो भनेको के भयो? 60 is equals to x root under 3 minus x भयो। अर यो भनेको के भयो त? 60 is equals to x common root under 3 minus 1 भयो। Therefore finally मैले के गर्नु पाएँ? X equals to 60 upon root under 3 minus 1 गर्न पाएँ हो। फाइनल्ली एक्स भनेको कति आयो त मेरो भ्याल्यु? 81.96 आयो, राइट? यो के हो त? मिटर हो है। यो नै भनेको के रहेछ? Therefore height of the tower is कति? 81.96 मिटर। यसमा केही कन्फ्युजन छ? छैन है। ल हेर्नुहोस् त, क्वेसन सिमिलर नै छ नि है, हाम्रो माथिको जस्तै क्वेसन छ, जस्ट अब क्वेसनले सोधे अनुसार हामीले सोल्युसन गर्दैछौँ है। ल हेर्नुहोस्, यति कुरा हो। मैले अघि नै पनि भनिसकेँ नि त है, यदि हामीले क्वेसन बुझ्यौँ र त्यो क्वेसन बुझेअनुसार फिगर बनाउन सक्यौँ भने हामीलाई सजिलो हुनेवाला छ। तर यदि क्वेसन बुझ्दैनौँ र क्वेसनले भनेअनुसारको फिगर बनाउन सकेनौँ भने हाम्रो सोल्युसन आउनेवाला छैन है। सो हाम्रो मेन कुरा के भयो त? क्वेसन बुझेर फिगर बनाउन सक्नु पर्यो है। यति कुरा बुझिन्छ हामी सबैजनाले बुझिन्छ है, खासै गाह्रो कुरा केही पनि छैन। तपाईँले जस्ट क्वेसन बुझ्नु पर्यो, राम्रोसँग पढ्नु पर्यो, क्वेसन बुझी बुझी पढ्नु पर्यो, एक दुईचोटि होइन, धेरै सकेसम्म धेरैचोटि पढ्ने क्वेसन, धेरैचोटि पढेर क्वेसन बुझेर अनि मात्रै गर्नु पर्यो है। किनकि क्वेसन बुझिएन भने हामीलाई सोल्युसन पनि हाम्रो नबुझिन सक्छ, सोल्युसन गर्न नआउन सक्छ। त्यसको लागि हामीले पहिला क्वेसन मजाले बुझ्नु पर्यो है। यति कुरो बुझिन्छ? यति कुरो बुझिन्छ भने अब एउटा नेक्स्ट क्वेसन हेर्नतिर लागौँ हामी। क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि the angle of elevation of the top of a house from a point on the ground was observed to be 60 degree. On walking 60 meter away from that point है, on walking 60 meter away from that point, it was found to be 30 degree.
If the house and these points are in the same line of the same plane, find the height of the house. So question हाम्रो सिमिलर नै हो है, जस्ट एउटा नयाँ कुरा अलिकति एउटा थपिएको जस्तो भएको कुरो भनेको चाहिँ यो हो है। If the house and these points are in the same line of the same plane भनेको छ है। Same line of the same plane भन्दाखेरि अलिकति नयाँ कुरा जस्तो लाग्न सक्छ, तर एउटै कुरा हो है। त्यो भनेको उनीहरूको बेस एउटै छ भन्न खोजेको हो है। हामीलाई नभने पनि हामीले त जेनरली बेस एउटै छ भनेर बुझेरै गरेर आएको छौँ नि होइन। यति एउटा नयाँ कुरा थपिएको जस्तो भएको छ, नभए हाम्रो क्वेसन सेम नै हो। यसको अब हामीले फिगर बनाउन जान्नु पऱ्यो है। फिगर कसरी बनाउने हो त हेर्नुहोस् है। Angle of elevation of the top of the house from the point on the ground. यो मेरो हाउसको टप भयो अरे, एउटा हाउसको यो मेरो जेनरल हाइट भयो अरे। एङ्गल अफ एलिभेसन कति छ त? 60 डिग्री छ अरे मेरो, 60 डिग्री छ अरे, राइट। त्यसपछि के भनेको छ त क्वेसनले? On walking 60 meter away from the point it was found to be 30 degree. Angle घट्यो मतलब के हो त? यो अलिक पर गयो है, नजिक आएको छैन, पर गएको छ। यो कति भयो त? मेरो 30 डिग्री भयो, राइट। 30 डिग्री भयो। कति मिटर अवे भनेको छ त? 60 मिटर अवे भनेको छ। 60 मिटर अवे भनेको छ। यो भनेको के भयो त मेरो? ABCD। मैले नेमिङ पनि गरिदिएँ फिगरलाई। अब हामीले अघि नै गरेको जस्तै तरिकाले गर्ने हो भने मैले यो फाइन्ड गर्नु पर्यो, राइट। अनि मात्रै हाम्रो हाइट अफ the tower जुन चाहिँ हामीले एक्स सपोज गर्छौँ, एक्स फाइन्ड गर्न सक्यौँ, राइट। यदि हामीले त्यो सिबी फाइन्ड गऱ्यौँ भने हामीले डिबी पनि फाइन्ड गर्छौँ, हो। डिबी भनेको होल हो मेरो, त्यो पनि गरेँ मैले, लेखिदिएँ अहिले नै। सो सोल्युसनको पार्ट हेरौँ है। अब हेर्नुहोस् है त, सुरुमा मैले सानै ट्रायङ्गल लिन्छु। फ्रम ट्रायङ्गल एबिसी। अनि फेरि सजिलो के छ भन्नुहोस् न यसमा, यदि हामीले क्वेसन राम्रोसँग पढेर फिगर राम्रो तरिकाले अथवा बुझिने तरिकाले अथवा हामीले फिगरलाई राम्रो तरिकाले बनाएको छौँ भने हामीलाई क्वेसन हेर्नु पर्दैन क्या, त्यो सजिलो छ नि हामीलाई, त्यो कुरा पनि हेर्नु पऱ्यो। यो पी हो मेरो, यो बी हो, जेनरली यो हाम्रो 90 डिग्री नै हुन्छ है। त्यो भयो भने मैले पी बाई बीको ट्रिगोनोमेट्रिक रेसियो लिन्छु, त्यो भनेको के हो त? Tan theta is equals to P by B, त्यो भनेको tan 60 degree हुन्छ। पी भनेको के हो मेरो? एबी, बी भनेको बिसी हो। tan 60 भनेको कति हुन्छ त मेरो? फेरि √3 हुन्छ, राइट। अनि एबी भनेको के हुन्छ त? एक्स हुन्छ। बिसी भनेको मैले फाइन्ड गर्नुपर्ने कुरा हो। मैले के गर्छु यसलाई हेर्नुहोस् है त, मैले यसलाई यता लगेर क्रस मल्टिप्लिकेसन गर्न पाएँ नि है। क्रस मल्टिप्लिकेसन गर्न पाएँ भनेपछि मेरो के हुन्छ त्यो? र BC is equals to x by √3, किनकि √3 मल्टिप्लाईमा छ भने यता ल्याएर डिभाइड हुन्छ नि, राइट। अब यो यति फाइन्ड गरेपछि मेरो डिबी त आउँछ नि, राइट। डिबी भनेको के हो त? डिसी प्लस सिबी हो। यो भनेको डिसी भनेको 60 प्लस सिबी भनेको सिबी भन्नु अथवा बिसी भन्नु के हो त? X upon √3 आइसकेको छ है। यति भएपछि अब मैले के गर्छु हेर्नुहोस् है। अब फ्रम ट्रायङ्गल कुन त? ठुलो triangle ABD, tan theta is equals to P by B. Theta भनेको कति हो त? Tan 30 degree is equals to P भनेको के हो? एबी अपन बी भनेको डिबी हो। मैले यसलाई यतानिर गरिदिएँ है, धेरै तल पनि नजाउँ। tan 30 degree भनेको के हो त मेरो? 1 अपन √3 हो, right. Is equals to AB भनेको के हुन्छ मेरो? फेरि एक्स हुन्छ, होल अपन डिबी भनेको 60 plus x upon root under 3 हुन्छ हो। अब मैले यसलाई क्रस मल्टिप्लिकेसन गर्न पाएँ, हेर्नुहोस् त, यसलाई यतानिर र यसलाई यतानिर क्रस मल्टिप्लिकेसन गर्छु म। त्यो गऱ्यो भने के हुन्छ त्यो पनि हेरौँ है त। यो भनेको or 1 times 60 plus x upon root under 3 is equals to x times root under 3 हुन्छ, राइट? अरू यो भनेको के हो त? 60 plus x upon root under 3 is equals to x root under 3 हो, राइट? अरू भनेको मैले के गर्न पाएँ? 60 is equals to x root under 3 minus x upon root under 3 हो। यति कुरा हो नि है, यसमा खासै केही नयाँ कुरा छैन। अब मैले के गर्न पाएँ? Or 60 is equals to x common लिएँ भने root under 3 minus 1 upon root under 3 हुन्छ, राइट? अब यो गऱ्यो भने के हुन्छ त मेरो फेरि? Or x is equals to के हुनुभयो? 60 whole upon root under 3 minus 1 upon root under 3 गर्न पाएँ। देयरफोर मसँग एक्सको भ्यालु के आयो त? यति गरिसकेपछि एक्सको भ्यालु के आउँछ मसँग? 30 रुट अन्डर 3 मिटर आउँछ है। तपाईँले सिधै क्यालकुलेट गर्न सक्नुहुन्छ। सो यो भनेको के रहेछ त? हाइट अफ the house रहेछ नि है। Therefore height of the house is कति आयो मेरो? 30 रुट अन्डर 3 मिटर हो। सजिलो छ, हेर्नुहोस् त, केही गाह्रो छ र? छैन नि है। हामीले सुरुदेखि गरिआएको क्वेसन हो, जस्ट यसमा अलिकति नयाँ कुरो दिएको भनेको हेर्नुहोस्, मैले ग्रिन बक्स बनाइदिएको छु नयाँ कुरालाई। If the house and these points are in the same line of the same plane भनेको छ। त्यो कुरालाई चाहिँ मैले बक्सभित्र हालिदिएको छु किनकि त्यो अलिकति नयाँ कुरा दिएको थियो यसमा। नभए अरू बाँकी सब इन्फर्मेसन त पुरानै हो नि है, हाम्रो खासै नयाँ कुरा केही पनि छैन। र यसरी हामीले यसको सोल्युसन गर्न सकिन्छ। तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि क्वेसनलाई राम्रोसँग क्र्याक गर्ने, क्वेसन क्र्याक गरिसकेपछि के हुन्छ त? फिगर राम्रो तरिकाले बनाउने है। यदि फिगर हामीले राम्रो तरिकाले बनाइएको छ भने हाम्रो सोल्युसन अफकोर्स राइट हुनेवाला छ, किनकि ट्रिगोनोमेट्रिक रेसियो लगाउन हामीले क्लास 7 देखि सिकेको कुरा हो है, त्यसमा केही गाह्रो कुरा छैन। यदि सिक्नु भएको छैन भने पनि अब सिक्नुहुन्छ क्या, केही छैन, सजिलो छ ट्रिगोनोमेट्रिक रेसियो लगाउँदाखेरि। जेनरली हामी हाइट एन्ड डिस्टेन्सको प्रब्लम सल्भ गर्दाखेरि जेनरली धेरै जस्तो केसमा ट्यानको लगाउँछौँ है, धेरै जस्तो केसमा ट्यानको लगाउँछौँ। यदि ट्यानको लगाउनु परेन भने अनि बल्ल साइन र कसकोमा जाने हो क्या, साइन कस ट्यान, यदि तिनवटाको त लगाउन सक्नुहुन्छ जसरी पनि, केही गाह्रो हुनेवाला छैन यसमा है। र यति लगाउन सकियो भने हामीले हाइट एन्ड डिस्टेन्सको क्वेसन सजिलै सल्भ गर्न सक्छौँ। र टाइप 1 को क्वेसन भनेको लगभग यस्तै नै हो है, योभन्दा फरक क्वेसन टाइप 1 मा सोध्दैन। र यति क्वेसन तपाईँहरूले जान्नुभयो भने र यति टेक्निक तपाईँहरूले सिक्नुभयो भने टाइप 1 को क्वेसन सजिलै गर्न सकिन्छ। र भाइ बहिनी तपाईँले अहिले के गर्नु पऱ्यो त, अब भनेको अबको नेक्स्ट पेज है, मैले हरेक भिडियोमा अन्तिममा भन्दै आएको कुरा है, हुन त पुरानो भिडियो गरेर मेरो अन्तिमको कुरा हेर्नुहोस् पनि भन्न सक्थेँ, तर त्यो भन्दाखेरि भिडियो खोज्नलाई अलिकति प्रब्लम हुनसक्छ, त्यही भएर म फेरि एकचोटि भनिदिन्छु, हाम्रो भिडियोलाई म्याक्सिमम् सेयर गरिदिनुहोस् है, म्याक्सिमम् सेयर गरिदिनुहोस्, साथीहरूकोमा सेयर गरिदिनुहोस्, सकेसम्म टिम बनाउनुहोस् र टिममा प्र्याक्टिस गर्नुहोस् क्या है। तपाईँलाई यदि म मिल्यो भने कुनै दिन तपाईँहरूलाई म एउटा स्टडी चार्ट नै देखाइदिन्छु। स्टडी चार्टमा कस्तो हुन्छ भन्दाखेरि तपाईँको टिमवर्क भनेको चाहिँ 30% मोर इफेक्टिभ हुन्छ क्या, तपाईँले सोलो स्टडी गर्नुभन्दा बढी 30 इभन 40% मोर इफेक्टिभ मानिन्छ क्या टिमवर्कलाई चाहिँ है। त्यो भएर अब 100% भनेको त अब तपाईँले टिमवर्क गरेर सबै कुरा गर्न सक्नु पऱ्यो है। सकेसम्म टिममा पढ्नुहोस्, साथीहरूलाई हाम्रो भिडियोको बारेमा भनिदिनुहोस्, सेयर गरिदिनुहोस्। हामीले डिटेल्समा भनेको हुन्छौँ धेरै कुरा, यो कुराहरू हेरेर सेयर गरिदिनु भयो भने तपाईँहरूलाई पनि फाइदा र हामीले हेल्प गर्ने मौका अझ बढी पाउँछौँ। र तपाईँलाई यदि केही गाह्रो परेको छ, केही गाह्रो अप्ठ्यारो त्यस्तो केही छ भने हाम्रो तल दिइएको डिस्क्रिप्सनमा दिइएको नम्बरमा हामीलाई कल गर्न सकिन्छ। र तपाईँलाई गाह्रो पर्यो त्यस्तो केही पर्यो भने हेजिटेट गर्नु पर्दैन, कल गर्न सक्नुहुन्छ सिधै है, हेजिटेसन मान्नु पर्दैन। So thank you so much for watching. हामी नेक्स्ट भिडियोमा टाइप 2 को क्वेसनहरू डिस्कस गर्छौँ है त।